आज डिसेम्बर 12 तारिक बसेको सिक्किम विधानसभाको एक दिवसीय सत्रको समापन भएको छ, जसमा केही महत्त्वपूर्ण विधेयक अनि संशोधन विधेयकहरू पेश अनि पारित गरिएको जानकारी छ। गान्तोकको विधानसभा सचिवालयमा बसेको सो सत्रमा 4 नयाँ विधेयक, 4 संशोधन विधेयकसँगै सिक्किमका छुटेका 12 जातिलाई जनजातिको मान्यता विषय एक महत्त्वपूर्ण रिजोल्युसन पनि पेश गरिएको जानकारी छ। नयाँ विधेयकहरूमध्ये सिक्किम राज्यमा स्थापित र सञ्चालनमा रहेका प्राइभेट युनिभर्सिटिजहरूलाई रेगुलेट गर्ने एक विशेष विधेयक पनि सामेल छन्। प्राप्त जानकारी अनुसार शुक्रबार बसेको सो सत्रमा सिक्किम सरकारको 2025 को प्रथम रेजोल्युसनको रूपमा सिक्किमका छुटेका 12 जातिलाई जनजातिको मान्यता विषय सिक्किम स्टेट हाई लेभल कमिटिको फाइनल रिपोर्टलाई अनुमोदन गर्ने रिजोल्युसन मन्त्री सामडुप लेप्चाले पेश गरेका थिए भने सर्वसम्मतिको साथ स्वीकृत गरिएको जानकारी छ। सो नयाँ रिपोर्ट छुटेका 12 जातिलाई भारतीय संविधान अन्तर्गत जनजातिको मान्यता दिलाउने विषय सरकारले गठन गरेको सिक्किम स्टेट हाई लेभल कमिटीले यही वर्ष मात्र तयार पारी राज्य सरकारलाई बुझाएको हो भने अब केन्द्र सरकार अनि सम्बन्धित मन्त्रालय र निकायहरू समक्ष बुझाइने तयारीमा छ। यसरी नै आज बसेको विधानसभाको एक दिवसीय सत्रमा पेश अनि पारित गरिएका बिलहरूमा मुख्यमन्त्री प्रेम सिंह तामाङ, जो सम्बन्धित विभागहरूका प्रभारी मन्त्री पनि हुन्, उनले 2025 को बिल नम्बर 18 को रूपमा Sikkim Goods and Services Amendment Bill 2025, bill number 19 को रूपमा सिक्किम ल्यान्ड रेभेन्यू बिल 2025 सदनमा राखेका थिए भने पीएचई विभागका प्रभारी मन्त्री सोनाम लामाले 2025 को बिल नम्बर 20 को रूपमा Sikkim Sewerage and Sewage Disposal Bill 2025 अनि बिल नम्बर 21 मा Sikkim Water Supply and Water Charges Bill 2025 पेश गरेका थिए। यसरी नै शिक्षा अनि कानून विभागका प्रभारी मन्त्री राजु बस्नेतले 2025 को बिल नम्बर 22 को रूपमा Janvishwas Amendment of Provision Sikkim Bill 2025 पेश गरेका थिए भने मुख्यमन्त्री प्रेम सिंह तामाङ, जो यातायात विभागका प्रभारी मन्त्री पनि हुन्, उनले 2025 को बिल नम्बर 23 को रूपमा Sikkim Motor Vehicle Amendment Bill 2025 पेश गरेका थिए। सदनमा सहरी विकास विभागका प्रभारी मन्त्री भोजराज राईले बिल नम्बर 24 को रूपमा Sikkim Town and Country Planning Amendment Bill 2025 पेश गरेका थिए भने शिक्षा मन्त्री राजु बस्नेतले बिल नम्बर 25 को रूपमा Sikkim Private Universities Establishment and Regulation Bill 2025 पेश गरेका थिए। आज बसेको सो विधानसभा सत्रमा हालै निधन भएका पूर्व मन्त्री एवं विधायक आथुप लेप्चालाई श्रद्धाञ्जली पनि अर्पण गरिएको जानकारी छ।